ल है, सुनौ नेपालका ताजा मुख्य खबरहरू। आज हामी कुरा गर्दैछौँ देशमा भएको प्राकृतिक विपत्ति, एउटा ठूलो अन्तर्राष्ट्रिय पुरस्कार घोषणा अनि आउँदै गरेको चुनावको तयारीबारे। पहिलो कुरा त यो हप्तान्तको भारी वर्षा र पहिरोले नराम्रोसँग असर पारेको छ, खास गरी पूर्वी नेपालमा। हेर्नुहोस् त, अहिलेसम्म 48 जनाको ज्यान गइसकेको छ, अरू केही हराइरहेका छन्, घाइते पनि छन्। इलाम जिल्लामा सबैभन्दा बढी क्षति भएको रिपोर्ट छ। उद्धार र राहतको काम त चलिरहेको छ, तर बाटोहरू बन्द हुँदा साह्रै गाह्रो भइरहेछ। कोशी प्रदेशमा पनि हजारौं मानिस प्रभावित भएका छन्। जोस अब मनसुन बिस्तारै बाहिरिँदैछ। दोस्रोमा यो वर्ष चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई दिइने भएको छ। अमेरिकाका मेरी ब्रन्को र फ्रेड रम्सडेल अनि जापानका सिमोन साकागुची। उहाँहरूले हाम्रो शरीरको प्रतिरक्षा प्रणालीमा रेगुलेटरी टी सेल भन्ने विशेष कोषको एकदमै महत्त्वपूर्ण भूमिका पत्ता लगाउनु भएको हो। यो खोजले के हुन्छ भन्दा अटो इम्युन रोगहरू, क्यान्सरको उपचार अनि अङ्ग प्रत्यारोपणलाई अझै प्रभावकारी बनाउन मद्दत पुग्ने विश्वास गरिएको छ। अनि तेस्रोमा निर्वाचन आयोगले फागुन 21 गते हुने आम चुनावको कार्यतालिका फाइनल गरेको छ। मुख्य डेटहरू कस्तो छ भने मङ्सिर 1 देखि 10 गतेसम्म दल दर्ता, मङ्सिर 15बाट समानुपातिक र माघ 2बाट प्रत्यक्षतर्फको चुनावका अफिसहरू खुल्नेछन्। अनि चुनाव प्रचार चाहिँ फागुन 3 देखि 18 सम्म गर्न पाइने भयो। उम्मेदवारी दर्ता कहिले गर्ने भन्ने चाहिँ पछि जानकारी आउनेछ। हो त, यी खबरहरूले एकातिर मानवीय चुनौती, अर्कोतिर विश्वमा भइरहेका वैज्ञानिक प्रगति र देशभित्रको राजनीतिक गतिविधिलाई एकै ठाउँमा देखाउँछन्।
नमस्कार। यो सप्ताहान्तमा जुन अविरल वर्षा भयो, त्यसले नेपालमा ल्याएको विपत्ति साँच्चै डरलाग्दो छ। धेरैको ज्यान गयो, ठूलो क्षति पनि भयो।
हो नि, अवस्था निकै गम्भीर देखिन्छ।
आज हामी बीबीसी नेपाली सेवाका रिपोर्टहरूलाई आधार मानेर यही विपदको अवस्था अनि फागुन 21 को चुनावको कार्यतालिका, चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार र केही अन्तर्राष्ट्रिय घटनाक्रमबारे अलि विस्तृत कुराकानी गर्नेछौँ।
हुन्छ, सुरु गरौँ विपदकै कुराबाट। त्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणको तथ्याङ्क हेर्दा शनिबार र आइतबारको भारी वर्षापछि आएको बाढी पहिरो
कति क्षति देखाएको छ प्राधिकरणले?
देशभरिमा 48 जनाको त मृत्यु नै भइसकेको छ अनि 6 जना अझै हराइरहेका छन्।
ओहो, 48 जना।
र 28 जना घाइते पनि छन्।
इलाममा मानवीय क्षति सबैभन्दा बढी भएको सुनियो होइन, खास गरी पहिरोले गर्दा।
हो, इलाममा पहिरोले धेरैजनालाई बगायो।
धेरै क्षति हुनुमा के कारण देखियो त? मतलब खालि धेरै पानी परेर मात्रै हो कि अरू केही?
पानी त प्रमुख कारण हो नै। इलामका केही ठाउँमा त 24 घण्टामै 300 मिलिमिटर भन्दा बढी पानी परेको रेकर्ड छ। त्यो भनेको देशकै दोस्रो धेरै हो।
बाफ्रे, 300 मिमी?
त्यो निकै धेरै हो। तर अर्को महत्त्वपूर्ण कुरा के छ भने धेरैजसो पहिरोहरू रातको समयमा खसे।
ए, राति परेपछि त मान्छेहरूलाई थाहै भएन होला नि।
त्यही त, भाग्ने वा सतर्क हुने मौका नै पाएनन्। यसले फेरि पनि त्यो सुरक्षित ठाउँमा बस्नुपर्ने अनि पूर्व सूचना प्रणाली कति जरुरी छ भन्ने देखायो।
साँच्चै दुःखद कुरा। अनि उद्धार र राहतको काम चाहिँ कस्तो भइरहेको छ त? बाटोघाटो बन्द हुँदा त समस्या भयो होला नि।
समस्या त छँदैछ। धेरै ठाउँमा सडकहरू बन्द छन्। पहिरो पन्छाउनै केही दिन लाग्ने जस्तो देखिन्छ।
अनि राहत पुर्याउन?
त्यही त गाह्रो भइरहेको छ। सरकारले इलामलाई 70 लाख रुपैयाँ त निकासा गरेको छ, तर हेलिकप्टर प्रयोग गर्ने कुरा पनि आयो, त्यो अलि खर्चिलो हुने भएकोले।
ए, खर्चिलो।
त्यसैले अहिलेलाई स्थानीय तहबाटै तत्काल जे सकिन्छ राहत दिने, क्षतिको विवरण लिने, बाटो खुलाउने काममा जोड दिएको देखिन्छ।
कोशी प्रदेशको समग्र अवस्था पनि त जटिल नै थियो होइन?
हो नि, कोशी प्रदेशमा मात्रै करिब 27,000 मानिस प्रभावित भएको प्रहरीले बताएको छ, डुबानमा परेका।
27,000?
तर एउटा अलि राहतको कुरा के छ भने सप्तकोशीमा पानीको बहाव चाहिँ अहिले घटेको छ, यातायात पनि खुलेको छ।
अनि मौसम के भन्छन् मौसमविदहरू?
मौसमविदहरूले चाहिँ अब मनसुन पश्चिम नेपालबाट बाहिरिसकेको अनि केही दिनमै देशभरिबाटै हट्ने सम्भावना छ भनेका छन्। यसले केही राहत देला कि।
ल, यो त भयो विपत्तिको कुरा। एकातिर यो अवस्था छ, अर्कोतिर देश चुनावको तयारीमा पनि छ। निर्वाचन आयोगले फागुन 21 को चुनावको लागि कार्यतालिका पनि ल्यायो है।
हो, कार्यतालिका स्वीकृत भइसकेको छ।
के के छन् त मुख्य मितिहरू?
कार्यतालिका अनुसार मङ्सिर 1 देखि 10 गतेसम्म दल दर्ता गर्ने समय छ।
मङ्सिर 1 देखि 10।
अनि प्रत्यक्षतर्फ निर्वाचन अधिकृतको कार्यालय खोल्ने चाहिँ माघ 2 गते, प्रचार प्रसारका लागि फागुन 3 देखि 18 सम्म 15 दिनको समय दिएको छ।
अनि त्यो समानुपातिकको बन्द सूची?
त्यो चाहिँ पौष 18 र 19 गते बुझाउनु पर्नेछ। मतलब दलहरूले पाउने सिटमा को को उम्मेद्वार हुने भन्ने प्राथमिकता सूची।
दल दर्ता गर्न चाहिँ सबैले पाउँछन् कि केही मापदण्ड छ?
छ। कार्तिक 30 गतेभन्दा अगाडि आयोगमा दर्ता भएका दलहरूले मात्रै भाग लिन पाउने व्यवस्था छ।
ए, पहिले नै दर्ता भएका?
उम्मेदवारी मनोनयनको मिति चाहिँ पछि तोकिनेछ।
ठिक छ। अब विपद र राजनीतिबाट अलिकति फरक विषयतिर लागौं, विज्ञानतर्फ। चिकित्सा शास्त्रमा नोबेल पुरस्कार घोषणा भयो नि?
भयो, निकै महत्त्वपूर्ण खोजका लागि।
कसले पाएछन् र केका लागि?
यो वर्ष 3 जना वैज्ञानिकले संयुक्त रूपमा पाउनुभएको छ। 2 जना अमेरिकी, मेरी ब्रेन्को र फ्रेड रम्सडेल, अनि एकजना जापानी वैज्ञानिक सिमोन साकागुची।
ए, तीनजनाले के खोज्नु भएछ उहाँहरूले?
उहाँहरूको मुख्य खोज चाहिँ हाम्रो शरीरको जुन प्रतिरक्षा प्रणाली हुन्छ नि, त्यसमा एक विशेष प्रकारको कोष, रेगुलेटरी टी सेल भनिने,
हो, रेगुलेटरी टी सेल,
हो, त्यसको रक्षक भूमिका पत्ता लगाउनु भएको हो। मतलब त्यसले हाम्रो प्रतिरक्षा प्रणालीलाई अनावश्यक रूपमा सक्रिय हुनबाट रोक्छ।
रक्षक भूमिका, यो त रोचक लाग्यो। यसको व्यावहारिक महत्व चाहिँ के होला त?
यसको महत्त्व निकै ठूलो छ। यो खोजले गर्दा मतलब अटोइम्युन रोगहरू हुन्छन् नि,
जहाँ शरीरले आफ्नै अङ्गलाई आक्रमण गर्छ।
हो, त्यस्ता रोगहरू अनि क्यान्सर जस्ता रोगको उपचारमा नयाँ तरिका विकास गर्न मद्दत पुग्ने देखिन्छ।
क्यान्सरमा पनि।
अनि अर्को कुरा, अङ्ग प्रत्यारोपण गर्दा शरीरले त्यो अङ्गलाई नकार्ने समस्या हुन्छ नि, त्यसलाई कम गर्न पनि यो ज्ञान उपयोगी हुने अपेक्षा छ।
वाउ, यो त ठूलो उपलब्धि रहेछ।
एकदम। यसले हाम्रो शरीरको प्रतिरक्षा प्रणालीलाई कसरी ठिक ठाउँमा राख्ने, ट्युन गर्ने भन्ने बुझाइदिएको छ। पुरस्कार राशि पनि 1.1 करोड स्विडिस क्रोनर छ संयुक्त रूपमा।
विज्ञानले साँच्चै आशा जगाउँछ है। ल, अब छिट्टै केही अन्तर्राष्ट्रिय घटनाक्रम पनि हेरौँ न त।
हुन्छ। फ्रान्समा अहिले राजनीतिक अस्थिरता जस्तो छ। प्रधानमन्त्री सेबास्टिया लुकोर्नुले राजीनामा दिनुभएपछि नयाँ चुनाव होला भन्ने छ, तर त्यो गतिरोध हट्छ कि हट्दैन हेर्नुपर्छ।
अनि सुडान?
सुडानमा चाहिँ त्यो डार्फर युद्ध अपराधमा संलग्न एकजना पूर्व लडाकु नेता थिए, अली खुस्याएब भन्ने। उनलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतले दोषी ठहर गरेको छ।
ए, त्यो न्यायको लागि महत्त्वपूर्ण होला।
हो। अनि मध्यपूर्वमा काइरोमा हमास र इजरायली प्रतिनिधि बीच कुराकानी भइरहेको छ मध्यस्थकर्ता मार्फत।
केमा केन्द्रित छ कुराकानी?
अहिले मुख्य गरी पहिलो चरणमा इजरायली बन्धकहरूलाई छोड्ने र त्यसको बदलामा प्यालेस्टिनी बन्दीहरूलाई मुक्त गर्ने शर्तहरूमा कुरा भइरहेको स्रोतहरूले बताएका छन्।
ए, अनि चीनमा पनि केही भएको थियो?
चीनले सगरमाथाको तिब्बती पाटोतिर फँसेका 350 जना पदयात्रीको उद्धार गरेको खबर छ। अरू 250 जना सम्पर्कमा आएका छन् रे।
ल, धेरै घटनाक्रम रहेछन्। धन्यवाद। आज हामीले यी स्रोतहरूका आधारमा नेपालले भोगेको यो विपत्ति र यसका असरहरू, फेरि राजनीतिको चुनावी तयारी अनि विज्ञानमा भएको महत्त्वपूर्ण खोज र विश्वका केही उथलपुथललाई पनि अलि गहिरिएर हेर्यौं।
हो, आजको यो छलफलले कस्तो देखायो भने एकातिर प्रकृतिले निम्त्याएको यो मानवीय सङ्कट छ, त्यसलाई सम्हाल्नुपर्ने चुनौती छ, अनि अर्कोतिर विज्ञानले भविष्यमा स्वास्थ्य सुधारका लागि कस्ता सम्भावना ल्याउँदैछ, राजनीतिक प्रक्रियाहरू पनि आफ्नै गतिमा अघि बढिरहेका छन्।
हो त नि, कति फरक आयामहरू एकै पटक चलिरहेका छन्।
त्यही त, यो विरोधाभास जस्तो देखिए पनि यही यथार्थले हाम्रो समयको जटिलतालाई कसरी झल्काउँछ होला, यो प्रश्न सोचनीय छ।
बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार।
आजको कार्यक्रममा सप्ताहन्तको अविरल वर्षाका कारण निम्तिएको विपत्तिमा परी जनधनको धेरै क्षति,
मृत्यु हुनेको संख्या चाहिँ 48 पुगेको छ। बेपत्ता हुने 6 जना र घाइते चाहिँ 28 जना।
फागुन 21 को चुनावका निम्ति निर्वाचन आयोगद्वारा कार्यतालिका स्वीकृत
मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रायोजनका लागि राजनीतिक दलहरूको दर्ता कार्यक्रम गर्ने रहेको छ।
अनि चिकित्सा शास्त्रतर्फको यस वर्षको नोबेल पुरस्कार प्रतिरोध प्रणालीसँग सम्बन्धित अनुसन्धान गर्ने 3 जना वैज्ञानिकलाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अल्पमतको सरकारको मन्त्री परिषद सार्वजनिक गरेको भोलिपल्टै फ्रेन्च प्रधानमन्त्रीले पदबाट राजीनामा दिएका छन्। पूर्ववर्ती सरकारका नीतिबाट अलग हुन नसकेको भन्दै प्रधानमन्त्री सेबास्टिया लुकोर्नुले आफ्नै मन्त्रीबाट समेत आलोचना खेप्नु परेको थियो। राजीनामा घोषणा गर्दै लुकोर्नुले भने,
Être Premier ministre est une tâche difficile, sans doute encore Prime Minister is a difficult task.
प्रधानमन्त्री हुनु कठिन कार्य हो, अझ अहिलेको समयमा त झन कठिन। Sebastian लुकोर्नु। बीबीसीका एक संवाददाताका अनुसार फ्रान्स नयाँ चुनावमा जाने देखिन्छ, तर उही आकारका तीन पक्ष सहकार्य गर्न इच्छुक नदेखिएकाले निर्वाचनले पनि गतिरोध अन्त्य गर्न सक्ने देखिँदैन। प्रधानमन्त्रीको राजीनामाको खबर लगतै प्यारिसमा सेयर कारोबार ह्वात्तै घटेको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीले डार्फर क्षेत्रमा युद्ध अपराध र मानवता विरुद्धको अपराधमा सुडानका एक पूर्व लडाकु नेतालाई दोषी ठहर गरेको छ। सन् 2000 को सुरुवाततिर भएको हिंसा सम्बन्धमा दोषी ठहर हुने Ali Muhammad Ali Abd al Rahman पहिलो व्यक्ति हुन्। उनलाई हत्या र यातना सहित 31वटा आरोपमा दोषी ठहर गरिएको हो। छद्मनाम अली कुसैबले चिनिएका उनी जन्जाविद मिलिसियाका एक मुख्य सदस्य थिए। नोबेल पुरस्कार समितिले यस वर्ष चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्रतिरोध प्रणालीसँग सम्बन्धित अनुसन्धान र खोज गर्ने 3 जना वैज्ञानिकहरूलाई दिने घोषणा गरेको छ। शरीरको प्रतिरोध प्रणालीमा रेगुलेटरी टी सेल भनिने विशेष कोषहरू रक्षकका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाएकाले मेरी ब्रन्को, फ्रेड ऱ्याम्डसेल र सिमोन साकागुचीलाई सन् 2025 को पुरस्कार दिने निर्णय भएको सो समितिले जनाएको छ। उनीहरूको कार्यबाट अनुसन्धानका लागि नयाँ क्षेत्रको ढोका खुलेको मानिन्छ। नोबेल समितिका अनुसार उनीहरूले उजागर गरेका तथ्यहरूले अहिले परीक्षण हुँदै गरेका विभिन्न चिकित्सकीय उपचार विधिलाई सुदृढ बनाउन सक्छन्। हमासका प्रमुख वार्ताकारले इजरायली वार्ताकारहरूसँग वार्तामा बस्नु अघि कायरोमा इजिप्ट र कतारका मध्यस्थकर्तासँग भेटघाट गरेका छन्। उनीहरूले शान्ति सम्झौताको थालनी मिति र पहिलो चरणको शान्ति योजनाका शर्तहरू तय गर्ने विषय हेरेका ठानिएको छ, जस अन्तर्गत हमासले बाँकी रहेका इजरायली बन्धकहरू रिहा गर्ने र त्यसको बदलामा सयौं प्यालेस्टाइनी बन्दीहरूलाई इजरायलले मुक्त गर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अघि सारेको शान्ति योजनामा हमास सहमत भएपछि वार्ता सम्भव भएको हो। यसैबीच गाजामा डुङ्गा मार्फत सहायता पुर्याउन खोज्दा पक्राउ गरिएका ग्रेटा टुनबर्ग सहित थप 171 जना अभियानकर्मीलाई मुक्त गरेको इजरायलले सोमबार जनाएको छ। र अचानक मौसम बिग्रँदा सगरमाथाको तिब्बती मोहडातर्फको क्षेत्रमा फस्न पुगेका करिब 350 जना पदयात्रीलाई उद्धारकर्मीहरूले सुरक्षित स्थानमा पुर्याएको चिनिया सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। अन्य 250 जना भन्दा धेरैसँग सम्पर्क भएको र तिनलाई सुरक्षित स्थानमा सर्न बाँकी रहेको ती विवरणमा जनाइएको छ। सगरमाथाको पूर्वी मोहडातर्फ जाने तिब्बती उपत्यकामा भारी हिमपात हुँदा सयौं पर्यटकहरू फस्न पुगेका हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। शनिबार र आइतबार आएको अविरल वर्षाले सिर्जित बाढी पहिरो जस्ता विपदका कारण देशभर 48 जनाको ज्यान गइसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। सबभन्दा धेरै इलाममा पहिरोमा परी 37 जनाको ज्यान गएको जनाइएको छ। ठाउँ ठाउँका यातायात सञ्जाल अवरुद्ध भएका छन् भने अहिले खास गरी पूर्वी नेपालमा राहत तथा उद्धारका कार्य भइरहेको बताइएको छ। एक रिपोर्ट। सोमबार साँझसम्म प्राप्त आँकडा अनुसार सबभन्दा धेरै मानवीय क्षति इलाममा भएको छ, जहाँ पहिरोमा परी 37 जनाको ज्यान गएको प्राधिकरणले जनाएको छ। पछिल्लो क्षति विवरणबारे प्राधिकरणकी प्रवक्ता शान्ति महतले भनिन्,
अहिलेसम्म हाम्रो यो डेटा हेर्दाखेरि चाहिँ मृत्यु हुनेको संख्या चाहिँ 48 पुगेको छ। बेपत्ता हुने 6 जना र घाइते चाहिँ 28 जना। अब मृत्यु हुने 48 जनामा चाहिँ पहिरोमा परेर 39 जना, बाढीमा 6 जना, चट्याङ लागेर 2 जना र अविरल वर्षाबाट 1 जना बेपत्तामा चाहिँ बाढी 5 जना, पहिरो 1 जना।
अब सरकारी संयन्त्रको ध्यान उद्धार तथा राहतमा रहेको उनले बताइन्।
राहत उद्धारको काम त हामीले हिजो इलामको लागि चाहिँ यहाँ 70 लाख रुपियाँ हिजो अब उहाँ जिल्ला विपद व्यवस्थापन कोषमा धेरै पैसा छैन, अब धेरै नै क्षति भएको भएर यहाँबाट के अरे हस्तान्तरण भइसकेको छ। अरू जिल्लाहरूको हकमा चाहिँ अब प्रोसेस चाहिँ उहाँहरूले छैन भने यहाँ माग गर्नुहुन्छ, छ भने चाहिँ दिँदै गर्ने र सोध भर्न जाँदै गर्ने प्रक्रिया हुन्छ, त्यही अनुसार भइरहेछ। अहिले त सङ्कलन गर्ने र पहिचान गर्ने को को मान्छे हो, को कति क्षति भयो भन्ने हुन्छ, अनि त्यसपछि बल्ल राहतको प्रोसेस हुन्छ।
दुई दिनको वर्षाले विनाश निम्त्याउनु अगावै यसपालि वैशाख यता बाढी पहिरो लगायत विभिन्न विपदमा परी 250ले ज्यान गुमाइसकेको प्राधिकरणको आँकडाले बताउँछ, जसमा सबभन्दा धेरै सर्पदंश, चट्याङ अनि बाढी पहिरोका कारण भएको देखिन्छ। यसबीच जल तथा मौसम विज्ञान विभागले आज एक विज्ञप्ति जारी गर्दै यस वर्षको मनसुन नेपालको सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश लगायत लुम्बिनी प्रदेशका पश्चिमी भूभाग अनि गण्डकी प्रदेशका पश्चिमी भूभागका धेरै स्थानहरूबाट बाहिरिएको जनाएको छ। मनसुनी वायु कमजोर हुँदै गइरहेको हुनाले नेपालको बाँकी भूभागबाट पनि केही दिनमा मनसुन बाहिरिने सम्भावना रहेको उसले जनाएको छ। वर्षा थामिए पनि कैयन सडक खण्डहरू अवरुद्ध रहेका छन् भने सञ्चालनमा रहिरहेका मुख्य राजमार्गहरूमा पनि सतर्कतापूर्वक यात्रा गर्न अधिकारीहरूले अनुरोध गरेका छन्। यो सप्ताहन्तमा आएको अविरल वर्षाका कारण पूर्वी नेपालको इलाममा निकै जनधनको क्षति भएको छ। यसै सन्दर्भमा हामीले हाल झापामा रहेकी हाम्री संवाददाता सीता निरौलालाई सम्पर्क गरी त्यहाँको पछिल्लो अवस्थाबारे सोधेका छौं।
मुख्य राजमार्ग र वैकल्पिक मार्गहरू थुप्रै क्षति पुगेका छन्। कतिपय रोडै भत्काएर लगेको छ भने कतिपयमा माथिबाट पहिरो खसेर चाहिँ यातायात सञ्चालन गर्न सकिने अवस्था छैन र पहिरो पन्साउने कामलाई चाहिँ आज पनि तीव्रता दिएको भनेर त्यहाँ सडक डिभिजन कार्यालयको सिनियर डिभिजन इन्जिनियर पवन भट्टराईसँग मैले कुरा गर्दा उहाँले भन्नुहुन्थ्यो। तर कतिपय ठाउँमा चाहिँ सडकमा पहिरो बग्ने क्रम अझै पनि रोकिएको छैन। त्यसले गर्दाखेरि पहिरो पन्साएर सडक पुरै सञ्चालन गर्नको लागि चाहिँ कम्तीमा अझै पनि 3-4 दिन लाग्छ। अस्थायी रूपले सडक सञ्चालन गर्न पनि अझै 3-4 दिन पर्खनुपर्छ भनेर उहाँले मलाई जानकारी दिनुभएको थियो।
अनि यसपालि इलाममा धेरै क्षति हुनुको कारण चाहिँ के भनिएको छ?
जल तथा मौसम विज्ञान विभागले प्रकाशित गरेको विज्ञप्तिलाई उद्धृत गर्दै विभागका मौसमविद रोशन लामिछानेले दिएको जानकारी अनुसार शनिबार बिहानदेखि आइतबार बिहानसम्म इलाम जिल्लाको हिमाली गाउँ केन्द्रमा 332.6 मिलिमिटर र कन्याम टी स्टेट केन्द्रमा 314 मिलिमिटर वर्षा भएको रहेछ। त्यो दिन देशकै दोस्रो धेरै वर्षा हुनेमा इलाम रहेको छ। त्यो साह्रै धेरै वर्षा भएको कारणले, राति भएको कारणले मान्छेहरू घरबाट भाग्न पनि सकेनन्। अचानक कहाँबाट पहिरो आयो आयो अनि घरमै मान्छेलाई कतिपयलाई पुरिराखेको, भाग्न नपाएको, हिँडाइराखेको, सुतिराखेको अवस्थामा अनि कतिपय दसैँमा पाहुना आएका मान्छेहरू पनि पहिरोमा पुरिएर यस्तो दुर्घटना भएको छ। सबैभन्दा ठुलो चाहिँ बढी वर्षा भएरै भन्ने अहिलेसम्म अन्दाज गरिएको छ।
अब त्यहाँ राहत तथा उद्धारको कार्य चाहिँ कस्तो भइरहेको छ?
गाउँ गाउँ जाने अब मुख्य सडकहरू पनि बन्द छन् र वैकल्पिक मार्गहरू पनि बन्द छन्। त्यसले गर्दाखेरि राहत पुर्याउन एकदमै कठिन भइरहेको छ। अनि यो हेलिकप्टर मार्फत लाने कि राहत भनेर पनि एक खालको कुरा भएको थियो रहेछ। अघि जिल्ला प्रशासन कार्यालयसँग समन्वय हुँदाखेरि र यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, जिल्ला प्रशासन कार्यालय, कोशी प्रदेश सरकार सबैले चाहिँ के गर्ने त भनेर एक खालको छलफल गर्दाखेरि अब हेलिकप्टरबाट लाने कि भन्ने पनि एक खालको कुरा भएछ। तर अब हेलिकप्टरबाट लाँदाखेरि पनि सबै पालिकाहरूमा लाँदा भनौँ न धेरै खर्च हुने, त्यसले गर्दाखेरि स्थानीय तहको पालिका प्रमुखहरूले हामी अहिले तत्कालको लागि यही गाउँपालिका नगरपालिकाबाट के कति हुन्छ हामी राहत उपलब्ध गराउँदै गर्छौँ र पछि समन्वय गरौँला, अहिले अब सडकहरू पनि खुल्दै जालान्, पछि अलि सहज होला भन्ने खालको सल्लाह दिनुभएको कारणले र क्षति विवरण पनि पूर्ण आइ नसकेको, धेरै विस्थापित भएका छन्। क्षति विवरण सङ्कलन, उद्धार र सडक पन्साउने काममै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी त्यतैतिर खटेको र स्थानीय बासिन्दाहरू पनि त्यतैतिर खटेको पाइयो। र अब भोलिदेखि चाहिँ राहतका कामहरूलाई अगाडि बढाउने भन्ने खालको सल्लाह भएको छ भनेर मलाई प्रमुख जिल्ला अधिकारी अघि सुनिता नेपालले मलाई जानकारी दिनुभएको थियो।
उनी थिइन् हाम्री संवाददाता सीता निरौला। इलाम सहित कोशी प्रदेश पुरै यसपालि वर्षाबाट निकै प्रभावित भएका विवरण आएका छन्। उक्त प्रदेशको समग्र अवस्थाबारे हामीले विराटनगर स्थित संवाददाता विक्रम निरौलालाई सोधेका छौं।
कोशी प्रदेशमा जुन बाढी, पहिरो र डुबानका कारण धेरै घरहरू, परिवारहरू विस्थापित भएका थिए र आज मौसम खुल्दै गएपछि त्यो अलिकति त्यसको त्रास चाहिँ केही कम भएको छ। तर हिजो र अस्तिको बाढी र डुबानबाट यहाँ धेरै लगभग 27,000 मानिसहरू चाहिँ यो डुबानबाट चाहिँ प्रभावित भएको प्रहरीको आँकडा छ।
आज त्यहाँ उद्धार तथा राहतको कार्य चाहिँ कस्तो रह्यो?
स्थानीय प्रहरी प्रशासनका अनुसार उद्धारको काम लगभग सबै सकिएको छ र ती बाढी पीडितहरू जो अथवा घरबार भएका थिए, डुबानबाट पीडित भएका थिए, उनीहरूलाई स्थानीय अलिकति सुरक्षित स्थलमा, विद्यालयहरूमा, मठ मन्दिरहरूमा राखिएको र उनीहरूलाई त्यही खाने बस्ने व्यवस्था अहिले मिलाइएको छ। मिलाउने क्रम जारी रहेको स्थानीय प्रशासनले जनाएको छ।
यो सप्तकोशीमा पनि पानी निकै जम्मा भएर बाँधका सबै ढोका खोल्नु परेका विवरण आएका थिए। आज चाहिँ के छ अवस्था?
त्यहाँ पानीको बहाव धेरै हिजो रातिसम्म धेरै बढेको र जस्तो सप्तकोशीको ब्यारेजको माथिबाटै बग्ने अवस्था भइसकेको थियो। तर पानी अहिलेको वर्षा कम हुँदै गएकाले आज बिहानदेखि त्यहाँको बहाव पनि घटेको छ र त्यहाँबाट जुन अहिले सवारी साधनहरू आवत जावतमा रोक लगाइएको थियो त्यो आज बिहानबाट चाहिँ त्यो आवत जावत पनि सुचारू गरिदिएको छ र त्यो बहाव चाहिँ घटेर अहिले निकै कम भइसकेको छ।
उनी थिए हाम्रा संवाददाता विक्रम निरौला। अब अर्को प्रसंग। आम निर्वाचन आउन 150 दिन बाँकी छँदा निर्वाचन आयोगले आज चुनावको कार्यतालिका सार्वजनिक गरेको छ। निर्वाचन गराउने प्रयोजनका साथ गठित अन्तरिम सरकारले फागुन 21 गते नै चुनाव गराउन आफू कटिबद्ध रहेको बताउँदै गर्दा आज कार्यतालिका सार्वजनिक भएको हो। त्यसको प्रमुख मितिहरूबारे साथी गनी अन्सारीले आयोगका सूचना अधिकारी सुमन घिमिरेलाई सोधेका छन्।
मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरूको दर्ता कार्यक्रम गर्ने रहेको छ र त्यसै गरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि चाहिँ माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना हुन्छ। फागुन 3 देखि 18 गते निर्वाचन प्रचार प्रसारको कार्यक्रम रहेको छ। यो 15 दिनको मात्रै कार्यक्रम निर्वाचन प्रचार प्रसारका लागि तोकेको छ। पहिलेको 79को निर्वाचनमा पनि यसरी नै 15 दिन राखिएको थियो र पौष 18 र 19 गतेलाई चाहिँ बन्द सूची पेश गर्ने कार्यक्रम राखेको छ भने समानुपातिक निर्वाचन प्रणालीको चाहिँ निर्वाचन अधिकृतको कार्यालय मङ्सिरको 15 गते स्थापना हुने गरी कार्यतालिकामा राखिएको छ। र अर्को चाहिँ के छ भने 2082 साल 7/30 गते भनेको कार्तिक 30 गते अगावै निर्वाचन आयोगमा राजनैतिक दल दर्ताको प्रमाणपत्र लिइसकेका दलहरूले मात्र निर्वाचनमा सहभागी हुन पाउने अथवा निर्वाचन प्रयोजनका लागि राजनैतिक दल दर्ता गर्न पाउने गरी कार्यतालिकामा व्यवस्था गरेको छ।
उम्मेदवारी मनोनयन दर्ताका लागि चाहिँ समय कहिले तोकिएको छ?
त्यो चाहिँ केही समय पछाडि निर्वाचन आयोगले सार्वजनिक गर्छ। नाम फिर्ता लिने, अन्तिम उम्मेद्वारको नामावली प्रकाशन गर्ने, यी सबै कुराहरू त्यसमा समेटिएको हुन्छ। त्यो निर्वाचन कार्यक्रम चाहिँ केही समय पछाडि सार्वजनिक हुन्छ।
उनी थिए निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। चिकित्सा शास्त्रतर्फको यस वर्षको नोबेल पुरस्कार प्रतिरोध प्रणालीसँग सम्बन्धित अनुसन्धान एवं खोज गर्ने 3 जना वैज्ञानिकलाई प्रदान गर्ने घोषणा गरिएको छ। शरीरको प्रतिरोध प्रणालीमा रेगुलेटरी टी सेल भनिने विशेष कोषहरू रक्षकका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाएकामा अमेरिकी वैज्ञानिक द्वय मेरी ब्रङ्को र फ्रेड ऱ्याम्सडेल तथा जापानी सिमोन साकागुचीलाई पुरस्कार दिने निर्णय नोबेल पुरस्कार समितिले गरेको हो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
वैज्ञानिक त्रयका कार्यबाट अनुसन्धानका लागि नयाँ क्षेत्रको ढोका खुलेको मानिन्छ। नोबेल समितिका अनुसार उनीहरूले उजागर गरेका तथ्यहरूले अहिले परीक्षण हुँदै गरेका विभिन्न चिकित्सकीय उपचार विधिलाई सुदृढ बनाउन सक्छन्। यसबाट अटो इम्युन रोगहरूको उपचार गर्न सकिने, क्यान्सरको उपचारलाई अझ प्रभावकारी बनाउन सकिने र स्टेम सेल प्रत्यारोपण गर्दा उत्पन्न हुन सक्ने गम्भीर जटिलतालाई रोकथाम गर्न सकिने ठानिएको छ। विजेताले संयुक्त रूपमा 1.1 करोड स्विडिस क्रोनर नगद पुरस्कार र पदक पाउनेछन्। अहिलेसम्म 116 पटक चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार घोषणा भएको छ। प्रत्येक वर्ष भौतिक शास्त्र, रसायनशास्त्र, चिकित्सा शास्त्र, साहित्य र शान्ति गरी 6 विधामा नोबेल पुरस्कार प्रदान गरिन्छ। नोबेल पुरस्कार समितिका अनुसार विगत 12 महिनामा मानव जातिका लागि उच्चतम लाभ हुने काम गरेका व्यक्तिलाई ती पुरस्कारबाट सम्मानित गरिन्छ। नोबेल पुरस्कार सबैभन्दा पहिले सन् 1901 मा प्रदान गरिएको थियो।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
17 বছর পর গণমাধ্যম।